नमस्ते, म मनोज उपाध्याय। आज हामीसँग जो व्यक्तित्व हुनुहुन्छ उहाँसँग चाहिँ हामीले लास्ट टाइम पोडकास्ट गरेका थियौँ रमाइलो तरिकाको। तर आज चाहिँ एउटा समसामयिक कुरा, अलिकता जीवनको थोरै धेरै अनुभव अनि कस्तो रहेछ यहाँको सबै कुराहरू समेटिएर सानो कुराकानी गर्न गइरहेको छु। उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई।
दाइ, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम अमित पाण्डे।
हजुर चाहिँ यता जस काम गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, अनि विदेशमा कस्तो रहेछ जीवन दाइ?
या। विदेशको जीवन के भन्ने, दुःख सुख सबै कुरा नयाँ चिजको अनुभव गर्न पाइयो होइन।
हजुर,
अब नयाँ साथीभाइ, नयाँ भनौँ सोसाइटी, सबै कुरा। अब त्यो जीवनमा अब आजको अवस्थासम्म आइपुग्दा यहाँ आउनभन्दा अगाडि जुन कुराहरू मैले भोगेको थिइनँ, जुन कुराहरू म माथि परेको थिएन होइन, र जुन जिम्मेवारीहरू दायित्वहरू मैले वहन गर्नु परेको थिएन, त्यो यहाँ आएको 2 वर्षमा मैले ती सबै कुराहरू गरेँ। त्यो सबै कुराहरू मेरो जीवनमा चाहिँ भयो होइन। त्यही नै रहेछ यहाँको जीवन।
वास्तवमा नेपालबाट जतिखेर हामी विदेश जाने जो प्लान गरेका हुन्छौँ नि, यहाँ आइसकेपछि त्यतिखेर सोचेको सोचाइ र यहाँ आएपछि फरक हुँदो रहेछ कि उस्तै रहेछ
अब
भोगाइका आधारमा?
हरेक नेपाली, प्रत्येक नेपालीको विदेश जाउँ भन्ने, आफ्नो मातृभूमि, घर परिवार, साथी साथी छोडौँ भन्ने त कसैको पनि सोच हुन्छ जस्तो लाग्दैन मलाई। तर विभिन्न परिस्थिति, बाध्यात्मक कारणहरूले गर्दाखेरि अब त्यो अवस्था सिर्जना भयो र मैले जुन परिकल्पना गरेको थिएँ विदेश गएपछि यो होला यो होला भन्ने कुराहरूको मैले के मात्र परिकल्पना गरेको थिएँ भने सुख धेरै हुन्छ, दुःख थोरै हुन्छ भन्ने परिकल्पना गरेको थिएँ। तर यहाँ आइसकेपछि र यो 2 वर्षको पिरियडमा चाहिँ त्यो मेरो परिकल्पना चाहिँ रङ रहेछ। यो स्टार्टिङ फेजमा चाहिँ सुख होइन दुःख नै धेरै हुँदो रहेछ, सुख आफूले खोज्ने रहेछ दुःखभित्र भन्ने लाग्यो मलाई चाहिँ।
मेहनत चाहिँ कतिको गर्नु पर्दो रहेछ यहाँ यस्तो देशमा चाहिँ सुख पाउनका लागि?
अब यहाँ सुख केलाई भन्ने, दुःख केलाई भन्ने, फेरि कस्तो छ, अब आफू चल्नको लागि, जीविकोपार्जन गर्नको लागि अब आफ्नो अलिकति विलासी जीवन एकदमै धेरै विलासी तरिकाले जिउँछु भन्यो भने दुःखलाई बढाउनुपर्छ, काम गर्ने आवरलाई धेरै बढाउनुपर्छ होइन। होइन ठिकै छ, म नर्मल्ली उसमा एउटा मिडियम उसमा रमाउँछु भनियो भने ठिकै खालको आवरमा काम गरेर त्यति धेरै दुःख नगर्दा पनि चल्दो रहेछ। तर दुःख चाहिँ अब काम गरिएपछि थकान हुन्छ, प्रेसर हुन्छ, कामको तनाव हुन्छ, यी सबै कुराले दुःखको महसुस गराइहाल्छ।
नेपालीहरू जो यहाँ हुनुहुन्छ नि विदेशमा, नर्मली उहाँहरूले चाहिँ कसरी चाहिँ आफ्नो जीवन यापन गरिराख्नु भएको छ? काम घर काम घर गरेर नै हुन्छ कि देशको बारेमा पनि केही सोच्नुहुन्छ?
ठिक छ, म नर्मली देखिरहेको हुन्छु। अब मेरो त करिब करिब जम्मा 2 वर्ष भएको छ, यहाँभन्दा 10औँ 15औँ 20औँ वर्ष अझ बढी लामो समयदेखि बेलायतमै रहेका, मैले करिब करिब 10 वर्ष 12 वर्ष बेलायतमा बिताउनु भएको एकजना मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँसँग म आएदेखि नै किप इन टचमा छु। उहाँका कुराहरू सुन्दा, उहाँको त्यो सबै कुराहरू देख्दाखेरि सजिलो छैन। उहाँहरूको पनि अब देशप्रतिको माया प्रेम त त्यो जस्तो छ त्यस्तै नै छ, जति थियो देशको त छ नै, तर पनि त्यो दुःखको यति हो, काम गर्ने आवर घटेको छ, तर त्यो मेहनत, त्यो परिश्रम त स्टार्टिङमा जस्तो थियो अहिले पनि त्यही लेभलमा नै गइरहेछ।
देश ओके, जे होस् देशको चाहिँ याद धेरै आउँदो रहेछ। ओके, काम गर्दा गर्दै दुःख सुख गर्दा गर्दै रमाइला पलहरू पनि कोही छैनन् विदेशमा?
छन्, रमाइलो पल छन्। अब कस्तो हुन्छ, अब यसरी नै साथीभाइहरू धेरै समयपछि अब भेटघाट गरौँ, आज भेटौँ न त, कतै यसो घुम्न जाउँ भन्दा अथवा एउटा परिवार भेट हुँदाको रमाइलो पल हुन्छ नै, तर ती रमाइलो पल लामो समयको अन्तरालमा हुँदो रहेछ क्या।
हजुर, अनि
मैले चाहिँ त्यो महसुस गरेँ।
लामो समयको अन्तरालमा मात्र खुसी मिल्ने टाइपको यहाँको परिस्थिति देखाउनु भन्नुभयो तपाईँले।
यस,
यहाँ धेरै मान्छेहरू छन् सुखहरू देखाइरहेको हुन्छन् होइन, खुसी देखिरहेको हुन्छ, नेपालको तुलनामा खुसी नै देखिएको हुन्छ कि सामाजिक सञ्जालमा। रियालिटीमा पनि त्यस्तै हो कि देखावटीमा एउटा भित्र एउटा पीडाले गुम्सिएको तरिकाको हुन्छ?
यस्तो छ, हाम्रो जो नजिक हुनुहुन्छ उहाँले देख्नुहुन्छ हामी कस्तो सिचुएसनमा छौँ, के गरिरहेका छौँ, प्रत्येक दिन कसरी बिताइरहेका छौँ भन्ने कुरा। तर जो टाढा हुनुहुन्छ, जसले सामाजिक सञ्जालको थ्रुबाट हामीलाई देख्नुहुन्छ नि, उहाँहरूले देख्दा के लाग्छ, हामी त जस्तो एउटा मन्थमा एकचोटि मिलाएर अथवा होइन कुनै एउटा जस्तो अकेजन जस्तो मिलाएर हामी घुम्न जान्छौँ, त्यो फोटोहरू भिडियोहरू विभिन्न सामाजिक सञ्जालमा सेयर गर्छौँ, त्यो देख्नुहुन्छ। तर त्यो महिनौभित्र हामीले गरेको काम, हामीले गरेको दुःख उहाँहरूलाई हामीले न त्यो सोसियल मिडियामा हाल्छौँ, न कतै पोस्ट गर्छौँ, न कतै सेयर गर्छौँ।
ओके
त्यो भएपछि उहाँहरूले देख्दा सुख छ, रमाइलो छ, खुसी अनि आनन्द छ, तर यथार्थ र हामीले गर्दा त्यो धेरै फरक छ।
ओके। जे होस् नेपालीहरू चाहिँ दुःख सुख गरेर जे होस् टिकिराख्नु भएको छ, यो चाहिँ खुसीको कुरा हो नि त।
अब परिस्थिति नै त्यस्तो छ, अब नगरौँ त के गरौँ, देशको अवस्था त्यस्तै छ है,
ओके, देशमा चाहिँ जति दुःख यहाँ गर्दा पाइन्छ नि बेनिफिट, त्यति देशमा पाउन चाहिँ गाह्रो भएको हो।
गाह्रो छ। त्यो कुरामा चाहिँ दुःख गर्न पनि मजा लाग्छ।
ओके, तपाईँले चाहिँ के गरेर 2 वर्ष बिताउनु भयो, लाइक कस्तो ठाउँमा काम गर्दै हुनुहुन्छ तपाईँ?
म त एउटा रेस्टुरेन्टमा सेफको काम गरिरहेको छु।
हजुर
अब पहिला सुरु सुरुका दिनहरूमा त निकै गाह्रो भयो, नयाँ ठाउँ, नयाँ भाषा, नयाँ व्यक्ति होइन, अब नौलो रहन सहन, त्यो सबै कुराहरूमा भिज्नको लागि करिब करिब मलाई एक वर्षभन्दा बढी लामो समय लाग्यो।
हजुर। ओके, काम गरिरहँदा कुनै रमाइला पलहरू छन् तपाईँका त्यहाँभित्रका?
काम गरिरहँदा
किनभने यो किन भन्न खोजेको भन्दा धेरै मान्छेहरूलाई हुन्छ नि काम गर्दाखेरि प्रेसर हुन्छ, थाकेर आउँछन् होइन, अनि फेरि भोलि काममा जानुपर्ने भन्ने तनाव त अर्कै हुन्छ होइन, तर काम गर्दा गर्दै पनि रमाइलो हुन्छ कि हुँदैन भन्ने तरिकाको तपाईँलाई चाहिँ हुन्छ कि हुँदैन?
यस्तो छ, अब काम गर्दै गर्दा त बेसिकल्ली काममा नै फोकस हुन्छ, त्यसैमा फोकस हुन्छ, त्यो रमाइलो इभन अब त्यो सामान्य गफ गर्ने अवस्था पनि रहँदैन, समय नै रहँदैन है।
समय नै नमिल्ने टाइपको।
अब तर के हो भने काम सके पश्चात जुन अब क्लोजिङको टाइमहरू हुन्छ नि, क्लोजिङको टाइममा चाहिँ अब क्लोजिङ गर्ने हो भनेपछि सबै अर्डरहरू सकिसकेपछि चाहिँ घरिघरि हाँसो मजाक गर्दा रमाइलो पनि लाग्छ।
ओके, अनि नेपालबाट जो आउन खोजिराख्नु भएको हुन्छ नि उहाँहरूलाई चाहिँ तपाईँको यो अनुभवको आधारमा कुनै सजेसन छ दिन चाहनुहुने?
ठिक छ, अब यहीँ आउनेलाई अब र अन्त विदेश जाने जो कोहीलाई पनि विदेश दुःख छ, गाह्रो छ, सङ्घर्षको मैदान हो विदेश भनेको होइन।
हजुर
अब यहाँ थुप्रै दुःख, बाधा, अडचनहरू होइन, धेरै कुराहरू छ। ती सबै कुराहरूलाई चाहिँ मैले बिट गर्न सक्छु र ती सबै कुराहरूलाई चाहिँ मैले लिएर अगाडि बढ्न सक्छु भन्ने लाग्छ, त्यो हिम्मत जुटाउन सकिन्छ भने चाहिँ आउँदा हुन्छ।
हजुर।
तर हामीले सोचेको जस्तो विदेश आज गयो भोलि नै परिवर्तन भइहाल्छ, हाम्रो जीवनस्तर उकासिहाल्छ होइन, त्यो सबै कुरा आउँछ भन्ने चाहिँ हुँदैन है। त्यही भएर अब जो जति पनि आउने एउटा तयारीमा हुनुहुन्छ, आफ्नो सबै कसरी आउने, वर्किङमा आउँदै हुनुहुन्छ उहाँहरूको छुट्टै स्ट्राटेजी हुन्छ, स्टुडेन्टमा आउँदै हुनुहुन्छ उहाँहरूलाई फरक हुन्छ। त्यही भएर जे जसरी आउँदै हुनुहुन्छ त्यो फिल्डको के छ त कम्तीमा पनि त्यो सम्बन्धी केही कुराहरू विज्ञसँग होइन त्यो लिएर, त्यो केही स्किलहरू लिएर त्यसरी आउँदा चाहिँ केही हद सहज हुन्छ कि भन्ने हो होइन।
ज्ञान सिकेर स्किल हुनु पर्यो।
तर चाहिँ टोटल्ली नै सहज हुने त यहाँ विदेशमा कुनै पनि देशमा छ जस्तो मलाई लाग्दैन।
सहज छैन है जिन्दगी।
छैन, गाह्रो छ।
कसरी परिभाषित गर्नुहुन्छ तपाईँले यदि जिन्दगीलाई, जीवन?
जिन्दगीलाई परिभाषित त कसरी गर्ने? जिन्दगी त रमाइलो त बचपना नै थियो, अब त्यो त गइ नै हाल्यो, पार गरिहाल्यो, जहाँ सुख मात्र थियो, खुसी मात्र थियो भनौँ न।
हजुर हजुर।
केही कुराहरू नपुग्दै गर्दा चाहिँ डिमान्डिङ गरिन्थ्यो, तर त्यो कुन सोर्सबाट आएको छ, कसरी आएको छ त्यो हामीलाई थाहा पनि हुन्थेन, त्यतातिर हामी गइन्थेन, माग मात्र गरिन्थ्यो, हरेक कुरा परिपूर्ति हुनपर्छ मात्र भनिन्थ्यो, त्यो भइ पनि रहेको थियो बचपनामा। तर अहिले यो अवस्थामा आइपुग्दा जब आफूले गर्नुपर्ने अवस्थामा आउँदा it's different रहेछ। हामीले कतिपय कुराहरू हाम्रो अभिभावकसँग माग्दै गर्दा त्यो हैसियतभन्दा बढीको कुराहरू पनि मागेका रहेछौँ, त्यसरी परिपूर्ति गर्नुभएको रहेछ।
जब उहाँहरूको उमेरमा उहाँहरूको जिम्मेवारी जस्तो थियो त्यो लेभलमा आफू पुग्दै गर्दा अनुभव भयो नि त।
आफू पुग्दै गर्दा धेरै धेरै नै त्यो त्यो हुन्छ नि, एकदमै लाग्दो रहेछ। अनि त्यो बुवा आमाको दुःख सङ्घर्षहरू, उहाँको त्यागहरू त्यो मनस्पटलमा रहिरहँदो रहेछ, त्यो कुराले आफूलाई छोइरहँदो रहेछ।
जति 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 उमेर बढ्दै गयो अनि अनुभवहरू बटुल्दै गयो होइन, अनि जिम्मेवारित्व बोध हुँदै गयो, त्यति त्यति यो परिवारको महत्त्व बुझिँदै जाने हो। आमा बुवाको जिम्मेवारी कस्तो रहेछ, यो सबै कुराहरू महत्त्व बिस्तारै थाहा पाइँदै जाने हो।
सबैको फरक फरक होला धारणा है, तर मेरो व्यक्तिगत उसमा चाहिँ मलाई त्यही नै लाग्छ है।
हजुर, तपाईँको धारणा? हजुर
अब कुन समयबाट कुन उमेरबाट बुझ्न थालिन्छ भन्ने कुरा it's depend, हामीमा डिपेन्ड हुने कुरा हो होइन। तर मलाई कस्तो लाग्छ भने जब म त्यो बच्चा अवस्थामा थिएँ त्यति बेला मलाई ती कुराहरू कहिले पनि हुने भएन। प्लस टू इभन कलेजहरू पढ्दै गर्दा पनि त्यति धेरै उ भएन। जब मैले केही गर्नुपर्छ भनेर परिवारको जिम्मेवारी लिएर जब एयरपोर्टबाट उडेँ र यहाँ आएर यो भूमिमा मैले काम गर्न थालेँ, त्यति बेला मलाई चाहिँ त्यो कुराहरू बोध हुन थाल्यो।
हजुर
त्यो परिवारको माया, परिवारको त्याग, मेरो 20औँ वर्ष 25औँ वर्ष मेरो बाबाले परदेशमा गरे बसेर ती सबै 20-25 वर्षको त्यो समय आफ्नो परिवारबाट टाढा रहेर त्यो जे जति कुराहरू उहाँले गर्नुभएको थियो त्यो कुरा चाहिँ आफूले यहाँ गर्दै गर्दा आफूले यहाँ अब दुःख सङ्घर्षको त्यो सबै कुराहरू देख्दा अनि ती चाहिँ उहाँहरूको फ्ल्यासब्याक हुन्छ नि, त्यो चाहिँ आफ्नो आँखा अगाडि आउँदो रहेछ। अभियसली त्यो जिम्मेवारी बोध हुने त भइ नै हाल्यो होइन।
हजुर।
अब त्यो फ्ल्यासब्याक इच एन्ड एभ्री मुमेन्टमा मैले आजसम्मको यो 2 वर्षको पिरियडमा मैले देखिरहेको छु कि मलाई चाहिँ लागिरहेको छ कि
कहिलेकाहीँ एकान्तमा आँसु आउँदैन?
आउँछ। म धेरै पटक रोएँ है, अब भावुक भएँ परिवारको सम्झनाले।
हजुर।
चाडबाडमा मलाई धेरै गाह्रो भयो,
विदेशमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, चाडबाडमा आमा बुवालाई परिवारलाई सम्झेर रुने, तर बाध्यताले गर्दा फर्किन नपाउने।
धेरै हुनुहुन्छ। किन मलाई त्यो लाग्छ भने मसँग सबै त म सँगसँगै सबै त्यही नै हो होइन।
हजुर
अब सबैको परिवार यहाँ हुनुहुन्छ भन्ने छैन, एउटा न एउटा माध्यमबाट कोही कोही स्टुडेन्ट एउटा न एउटा माध्यमबाट परिवारको कोही न कोही एकजना सदस्य आउनु भएको छ। सबैलाई त्यो मन पोल्छ होला, आँखा रसाउँछ होला होइन, सम्झना आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई हुन्छ त्यो कुरा, अब सबैलाई हुन्छ होला त्यो।
हजुर। फेरि बिरानो देशमा अनि मान्छेहरू पनि फरक, आफ्नोपन देखाउने भन्दा अलिक धोका दिने, घात गर्नेहरू नै बढी भेटिन्छ होइन। तपाईँको जीवनमा यस्ता मान्छेहरू भेटिए?
त्यो त रहेछ। मेरो जीवनमा भेटिए। म एउटा यसैमा प्रसङ्ग जोड्न चाहन्छु। म काममा नयाँ नयाँ नै थिएँ, अलमोस्ट 4-5 मन्थ भइसकेको थियो।
हजुर
अनि त्यति बेला मैले काम गर्दै गर्दा मेरो हात पोल्याएको थियो या हात काटेको थियो मलाई ठ्याक्कै थाहा भएन। अनि एकदमै ब्लड भइरहेको थियो। अनि म पछाडि गएर त्यो ब्यान्डेजहरू गर्दै थिएँ, अनि काम पनि बिजी नै थियो।
हजुर।
अनि त्यसपछि त्यहाँ मलाई के लाग्थ्यो भने अब हामी त नेपालमा केही गर्दै गर्दा ओहो यस्तो भएछ है, ल रेस्ट गरौँ केही भन्ने हुन्थ्यो। तर यहाँ त त्यस्तो कोही पनि नहुँदो रहेछ। अनि त्यहाँ म सँगसँगै काम गर्ने अर्को देशको एउटा साथी थियो, उसले के भन्यो भने it's doesn't matter, it's money, money everything, leave it भन्यो कि। अनि मलाई नराम्रो लाग्यो त्यो भनेको पैसा हो, पैसाको लागि गर्ने हो, चोट लागोस्, गाह्रो होस्, दुःख होस्, पैसा भनेर तिमी आइसकेपछि त्यो भन्न पाइँदैन। उसले त्यो भनेपछि त्यो मलाई यति धेरै त्यो नराम्रो फिल भयो, मलाई यति धेरै लाग्यो ओहो जिन्दगी त्यस्तो रहेछ।
कस्तो मानवता हराएको जस्तो पैसामा होइन, सबै संसार पैसामा अडिएको जस्तो। त वास्तवमा त के हो, संसार केमा अडिएको जस्तो लाग्छ तपाईँलाई?
संसार केमा अड्डेको छ त्यो मैले यकिनका साथ त भन्न सक्दिनँ,
हजुर,
तर संसार भनेको सफलतामा अड्डिएको छ जस्तो लाग्छ मलाई।
सफलतामा अडिएको छ।
किनभने सफलताभित्र सबै कुरा छ नि त होइन, धन सम्पत्ति होइन, अब सुख चयन सबै कुरा नै जब मान्छे सफल हुन्छ ती सबै कुरा प्राप्त गर्छ।
ओके।
हामीले जीवनमा गर्नै पर्ने कामहरू चाहिँ के रहेछ जस्तो लाग्यो तपाईँलाई? हुन त धेरै अनुभव त भइसकेको छ दुःख गरिरहँदा विदेशमा, तपाईँको यत्तिको अनुभवले के भन्छ?
अब जीवनमा गर्नै पर्ने काम त के हो भने अब आफ्नै मातृभूमिमा बसेर के गर्नुपर्ने हो, आफ्नो परिवार होइन, आफ्नो इष्टमित्र साथीसँगै सँगै बसेर गर्नुपर्ने हो।
हजुर हजुर।
अब त्यो कुरा त पोसिबल भएन, तर परदेशिँदै गर्दा जहाँ भए पनि जस्तो भए पनि आफ्नो घर परिवारप्रतिको जिम्मेवारी उत्तरदायित्व सधैँ आफूले बोध गरेर सधैँ त्यसको चाहिँ आफू हकदार भएर त्यो कुरा चाहिँ सधैँ निभाउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई देशको माया कतिको छ?
देशको माया त कसलाई हुँदैन सर, आफ्नो देशको माया जहाँ भए पनि जहाँ रहे पनि देशको माया त कहीँ कति नै घट्छ, कति कति नै घट्ने, केही पनि घट्दैन।
आफ्नो देशको माया धेरै हुन्छ होइन? तपाईँले चाहिँ समसामयिक राजनीतिक विषयमा कतिको जानकार हुनुहुन्छ? तपाईँले त जस्ट जे होस् हामीलाई त तपाईँले आफ्नो नाम भन्नुभयो, अनि डिटेलमा के भन्नुहुन्छ? कुनै क्षेत्र समेटिएको छ कि भविष्यको योजना, देशप्रति त माया देखाउनु भयो।
यस्तो छ, अब मेरो जन्मथलो भरतपुर महानगरबाट करिब करिब 40 किलोमिटर टाढा रहेको माडी नगरपालिका वार्ड नम्बर 7 गौरीनगर, त्यहाँ मेरो जन्म भएको।
हजुर
भरतपुर महानगर जस्तो ठाउँबाट करिब करिब 40 किलोमिटर दूरीमा रहेको भए तापनि विकासको हिसाबले धेरै पछाडि छौँ, किनभने चितवन राष्ट्रिय निकुञ्जले पुरा त्यसलाई घेरेको कभर गरेको छ।
हजुर
अब त्यो अवस्था मैले देख्दा, त्यो मेरो ठाउँ देख्दा त अहिले धेरै परिवर्तन भएको होइन, अझै पनि जङ्गली जनावरदेखि धेरै कुराहरूको त्रास छ हामीलाई है। अब तर म लामो समय त त्यहाँ बिताउन पाइनँ, त्यसपछि फेरि म पढाइको सिलसिलामा भरतपुर आएर अरू आफ्नो फर्दर पढाइहरू चाहिँ कन्टिन्यू गरेँ। त्यो समयमा रहिरहँदा गर्दा म +2 सुरु गर्दै गर्दा म नेवी सङ्घको राजनीतिमा लागेँ, जुन नेपाली काङ्ग्रेसको भातृ सङ्गठन थियो, र करिब करिब 3-4 वर्षभन्दा लामो समयसम्म म नेवी सङ्घको राजनीतिमा, काङ्ग्रेसको राजनीतिमा रहिरहेँ।
हजुर
र त्यस पश्चात नै मेरो विदेशी यात्रा सुरु भयो।
हजुर।
अब त्यही नै गरियो, अब पृष्ठभूमि त्यही नै हो होइन, एउटा ब्याचलर पढ्दा पढ्दै त्यसलाई कम्प्लिट गर्न नपाउँदै विदेशी पऱ्यो। राजनीति के रहेछ त्यसको केही पृष्ठभूमि थोरै बुझ्न पाइयो।
केही अनुभव थाहा पाउनुभयो? के रहेछ विद्यार्थी राजनीति गर्नु सही नै जस्तो लाग्यो कि कुनै तपाईँको तर्क छ?
यस्तो छ, विद्यार्थी राजनीति आवश्यक छ, तर त्यो विद्यार्थी राजनीति मात्र भएर भएन। विद्यार्थी राजनीति सँगसँगै यदि त्यो आफ्नो शिक्षालाई पनि लान सकियो भने त्यो आवश्यक छ।
हजुर
र त्यहाँ विद्यार्थीहरूको साँच्चीकै समस्या हुन्छ, कलेज स्कुलहरूमा युनिभर्सिटीहरूमा त्यो हुन्छ, त्यसलाई चाहिँ त्यो राजनीति थ्रुबाट होइन, उसको लिडरसिपको थ्रुबाट चाहिँ यदि त्यसलाई साँच्चीकै विद्यार्थीको चाहिँ हक हितका लागि काम गरिन्छ भने त्यो अत्यन्तै राम्रो छ है।
हजुर।
मेरो बुझाइमा, अब म गलत पनि हुन सक्छु, तर मेरो भोगाइमा मेरो बुझाइमा त्यो राम्रो छ। त्यसलाई त्यसको प्रयोग गलत तवरबाट भयो भने त अब जुनसुकै कुरा पनि त्यसको रिजल्ट त आउटकम त नराम्रो नै आउने भयो।
खासमा विद्यार्थी राजनीति सुरु गर्नुको उद्देश्य त्यो समयमा फरक थियो होला होइन, तर अहिलेको अवस्थामा विद्यार्थी राजनीति अनिवार्य रूपमा हो जस्तो लाग्छ कि यो समयको माग थियो र समयले माग्यो भने हटाउनु पर्छ भन्ने लाग्छ कि कस्तो लाग्छ तपाईँलाई विद्यार्थी राजनीतिको बारेमा?
यस्तो छ, अब विद्यार्थी राजनीति त कुनै दलको नर्सरी हो भनेर भनिन्छ है।
हजुर।
अब नर्सरी भनेको के हो भन्छौँ भने अब हामीले कुनै हाम्रो बच्चालाई कहीँ पढाउँदै गर्दा हामी बेस नै राम्रो बनाउनु पर्छ, तब नै त भोलिको राम्रो आउँछ भन्छौँ नि त।
हो।
त्यही भएर अब राजनीतिक दलले हेर्दै गर्दा उनीहरूको नर्सरीको रूपमा होइन, विज्ञहरू आफ्नो नेताहरू जन्माउने एउटा चाहिँ प्लेटफर्मको रूपबाट हेर्ने हो विद्यार्थी सङ्गठनलाई। तर अब अहिले माहौल परिस्थितिहरू बदलिँदो छ। अब युनिभर्सिटीहरू, विश्वविद्यालयहरू, शैक्षिक संस्थाहरू अब त्यही मापदण्डमा रहने, विद्यार्थीहरूको हकहितमा चाहिँ काम गर्ने र त्यसलाई हेर्ने मन्त्रालयको शैक्षिक निकायहरू अत्यन्तै राम्रो, प्रशासनिक निकायहरू राम्रो हुने र उनीहरूले अप टु डेट उनीहरूलाई चाहिँ त्यो सबै कुराहरू भएको छ छैन भनेर अब त्यो निगरानीमा राखिरहने हो र त्यो नभएको खण्डमा त्यही खालको फाइन, त्यही खालको चाहिँ अब जरिवाना तिराउने त्यो खालको एउटा प्रशासन भयो भने त सायद त्यति विधि विद्यार्थी राजनीति अहिले जरुरी छ जस्तो मलाई लाग्दैन अहिलेको सिनेरियोमा चाहिँ।
जस तपाईँलाई राजनीतिक थोरै धेरै ज्ञान पनि रहेछ, तपाईँको ब्याकग्राउन्ड पनि सुनाउनु भयो। अबको तपाईँको मिसन चाहिँ के छ भविष्यमा? देश विदेशमै बसेर जसरी अहिले गरिराख्नु भएको छ यसरी नै लाइफ टाइमसम्म गर्छु भन्ने छ कि देश फर्केर केही देशको सेवा गर्छु भन्ने सोच बनाउनु भएको छ?
यस्तो छ, अब यहाँ त केही समयको लागि नै हो। अब म त यहाँ पाहुना नै बनेर आएको हो। मेरो सोच त आफ्नो मातृभूमि, आफ्नो देश, आफ्नो गाउँ ठाउँमा फर्किएर त्यहाँ परिवर्तन गर्ने, त्यहाँ के आफूले कन्ट्रिब्युट गर्न सकिन्छ त्यो गर्ने भन्ने मेरो देशको सेवा गर्छु नै, अब समाजको सेवा गर्छु।
देशको सेवा गर्छु भन्ने तपाईँ कतिको सम्भव छ तपाईँ त्यहाँ स्थापित हुन?
यहाँबाट फेरि ब्याक टु भएर जाँदै गर्दा अब चुनौतीहरू, बाधा अडचनहरू त धेरै नै आउँछन् जस्तो लाग्छ मलाई। तर के हो भने आफूले कति आफूलाई इस्टाब्लिस गर्न सक्छु है, आफूमा आत्मबल कति छ र आफ्नो त्यसपछिको लगाव कति हुन्छ भन्ने हो।
त्यो तपाईँमा आत्मबल कति छ? त्यो त तपाईँमा कति छ?
आफूमा चाहिँ त्यो ममा त 100%, म आत्मविश्वास त ममा 100%।
त्यस्तो आत्मविश्वास तपाईँको 100% छ। तपाईँले यदि चान्स पाउनुभयो भने देशमा चाहिँ तपाईँको कुनै एजेन्डाहरू छ, यो कुरामा चाहिँ म स्पेसल्ली यो काम गर्न चाहन्थेँ भन्ने किसिमको के छ त्यसमा तपाईँको?
अब मलाई ठुलो पदमा रहेर काम गर्ने भन्ने त छैन, तर मलाई एटलिस्ट के छ भने म आफ्नो ठाउँमा फर्किएर मानौँ नगरपालिका होइन, आफ्नो वडा त्यो के छ त्यसलाई चाहिँ एकदमै सिस्टमेटिक तरिकाले मलाई लानु मन छ।
हजुर,
म धेरै माथि त्योभन्दा माथि पनि पुग्न चाहिँ म अहिले चाहिँ त्यो देख्दिनँ, किनभने मैले धेरै माथि गएँ भने तल हेर्न पनि भ्याउँदिनँ होइन।
ओके
तर मलाई के छ भने सामान्य वडैबाट मैले यहाँ सुरुवात गरौँ या नगरपालिकामा, त्यहाँभन्दा माथि गइनँ, छन त प्रदेश छ होइन, सङ्घीय सांसद छ। तर मलाई के छ भने जुन यस्तो स्थानमा बस्नु मन छ, यस्तो ठाउँमा बसेर काम गर्नु मन छ जो प्रत्यक्ष जनतासँग जोडिन्छ, प्रत्यक्ष स्थानीय तहसँग जोडिन्छ, त्यो ठाउँमा रहेर काम गर्नु मन छ र रिजल्टको लागि काम गर्नु मन छ।
ओके, किनभने हजुर,
रिजल्ट दिनु छ भने ग्राउन्ड लेभलमै काम गर्नुपर्छ, किनभने त्यो विकासको सुरुवात हुने नै ग्राउन्ड लेभलबाट हो।
ओके
हामीले त्यो कुरालाई नजरअन्दाज गरिदिन्छौँ।
ओके
तर के हो भने अब लोकतन्त्र त प्रत्येक घरको प्रत्येक नागरिकले महसुस गर्न पाउनु पऱ्यो।
हो,
भनेको प्रत्येक नागरिकले महसुस गराउनको लागि कुन तहमा बसेर काम गर्नुपर्छ।
ओके
म आफ्टर यहाँ केही समय बिताएर गएपछि चाहिँ म त्यस्तो तहमा रहेर काम गर्न चाहन्छु जहाँ मसँग प्रत्येक घरको नागरिक जोडियोस् होइन, चाहे त्यो चार तलामा माथि बस्ने नै होस्, चाहे एउटा झुपडीमा बस्ने नै, उनीहरू सबैले महसुस गर्ने तरिकाको काम गर्न चाहन्छु म।
लोकतन्त्रको कुरा गरिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ? नेपालमा अहिले लोकतन्त्र राजतन्त्रको कुरा चलिरहेको छ होइन, लोकतन्त्रमा नै देश विकास सम्भव छ कि राजतन्त्र आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब राजतन्त्र पनि लामो समय पश्चात अब विभिन्न आन्दोलनहरू पश्चात त्यो राज संस्था चाहिँ अब हटेर फेरि लोकतन्त्रको पुनर्बहाली भएर त्यसरी लोकतन्त्र आयो। मलाई के लाग्छ भने अब लोकतन्त्र आएर यसरी अब देश अगाडि बढिसकेपछि ब्याक टु हुनुभन्दा ए लोकतन्त्रका धेरै सुन्दर पक्षहरू छन्, यी पक्षहरूलाई लिएर आत्मसात गरेर अगाडि बढ्ने हो भने व्यवस्था गलत भनेर चाहिँ कुनै एउटा नागरिक आएर नारा लगाउँछ जस्तो लाग्दैन।
हजुर,
किनभने यो व्यवस्थाका पनि सही पाटाहरू, यो व्यवस्थाका पनि सुन्दर पक्षहरू यो छन् है भनेर हामीले प्रत्यक्ष नागरिकलाई महसुस गराउन सक्यौँ भने यो व्यवस्थाप्रति गलत छैन जस्तो लाग्छ मलाई।
व्यवस्था चाहिँ गलत छैन। तर कङ्ग्रेसको पनि तपाईँले केही समय प्रतिनिधित्व गर्नुभयो, सानो क्षेत्रमा भए पनि, पार्टी सङ्गठनमा भए पनि। अनि कङ्ग्रेस त धेरै पहिलेदेखि आएको पार्टी हो होइन, लोकतान्त्रिक पार्टी हो र कङ्ग्रेस जस्तै अरू पार्टी पनि छन्, एमाले, काङ्ग्रेस, माओवादी, जे होस् नाम आइरहने। अनि उहाँहरूले चाहिँ तपाईँले भने जस्तो व्यवस्थामा नै छन्, लोकतन्त्रमा नै, उहाँहरूले जनताको मनोभावना अनुसारको काम गरेको देख्नुहुन्छ कि देख्नु हुँदैन?
त्यस्तो छ, अब अहिलेको यो जनताहरूको आक्रोश, आवेग, यो फ्रस्ट्रेसन हेर्दा त कुनै पनि राजनीतिक दलले जनताको भावना अनुसारको काम गर्न सकेको।
होइन, जनताको आवेगलाई, फ्रस्ट्रेसनलाई मात्र होइन, जनताले देखाएको रिस क्रोधलाई देखेर मात्र होइन, स्वयं तपाईँ पनि त नेपाली हो नि त एउटा, तपाईँले आफूले चाहिँ के महसुस गर्नुभएको छ?
त्यो त भएको छैन। जुन म एउटा नागरिक मात्र भएर पनि मैले जुन सरकारबाट होइन, त्यो राजनीतिक दल जसले अब चाहिँ विभिन्न पदहरूको नेतृत्व गरेर त्यो एउटा ठाउँमा हुनुहुन्छ, उहाँबाट म जुनसुकै दलको भए तापनि म एउटा नागरिक भएर मैले चाहिँ जुन कुरा अनुभूत गर्नुपर्ने थियो, उहाँहरूले गराउनु पर्ने थियो, एउटा राज्यले जुन त्यो कुराहरूको चाहिँ सुनिश्चित गर्नुपर्ने थियो, त्यो चाहिँ मैले पाएको छैन, म देख्दिनँ, त्यो भएको छैन।